हेलो साथीहरू, आज फेरि म welcome to my Khangba Zemu YouTube च्यानलबाट म आज फेरि आइसकेको छु। हेर्नु न, आज मेरो गेटअप फाल्टै छ साथीहरू। गाउँघरमा लाउने भनेको यो ओजी भन्छ, यस्तो लाएर म भिडियो गर्दैछु साथीहरू, हेरिदिनु होला। अनि हाम्रो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि कतिले हेर्नुहुन्छ, कति के गर्नुहुन्छ। म गाउँले जिन्दगी त यस्तै छ हौ साथीहरू, मुख धुन पनि सक्दिनँ है क्या भन्छु म त कहिले त। अनि म चाहिँ अब दिउँसोमा मैले भिडियो बनाउनु सकिनँ, अनि बेलुका बनाउँदैछु। सन्चो छैन, धेरै दिन भयो सुतेको, अनि सुतेको सुतै छु, अनि सुती सुती अनि आज उठेर भिडियो बनाउँदैछु साथीहरू, हेरिदिनु होला है त साथीहरू, माया गरिदिनु है त। म साह्रै बिरामी छु हौ भनेर भन्न नमिल्ने भन्दा पनि अलिअलि काम गर्छु। अनि आज चाहिँ म यहाँनिर साथीहरूसँग गफ गर्दै यहाँनिर म मकै निफोन्छु भनेको, यहाँनिर मकै कुटेर यहाँनिर यसरी राखेको छु। यो मकै निफोन्ने हो अब म चाहिँ। हेर्नु न साथी, अँध्यारो छ कि यहाँनिर, अँध्यारो छ। अनि त्यही भएर यहाँनिर बेलुका बेलुका यहाँ हेर्नु न, यो अघि अहिले भर्खरै कुटिसकेको हो। अब यो निफोन्ने अनि भोलिमा पिन्ने। अनि हाम्रो गाउँमा त जाँड पकाउने हो कि, अनि जाँड पकायो खायो मात्यो बस्यो, त्यस्तै पो छ हौ जिन्दगी हामी साथीहरू भनेर भन्नु नमिल्ने, मात्नु पाइँदैन, जाँड पनि छिपिँदैन। जाँड पकाउँदै गर्ने, अनि जाँड पकाउनुमा अनि यो मकै, यस्तो मकै नि पिनेर खाना खाँदाखेरि साह्रै मिठो हुन्छ कि, त्यही भएर मकै पिन्ने। अनि मल्खु बनाएर, अनि मल्खु बनाएपछि चामल बनाउने, अनि चामल बनाएपछि अनि अब त्यो धराने चामल, त्यो दबाई हालेको चामलमा धेरै केमिकल हालेको हुन्छ कि साथीहरू। अनि त्यही भएर अनि त्यो केमिकल हालेको चामलमा मकैको चामल मिसाएर खान्छौँ हामी चाहिँ। अनि हामी मकै अब आज यहाँनिर मकै अलिकति कुटेको, अब त्यो निफोनेर अनि भोलि पिन्ने, अनि भोलि पिनेर अनि चामल बनाउने, जाँड पकाउने। अब तपाईँहरूलाई म देखाउँदै गर्छु नि साथीहरू, हेर्दै गर्नु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, के भन्छ, अनि सेयर पनि गरिदिनु है साथीहरू। सबै साथीहरूको माझ पुगोस् हाम्रो मकैको भात खाएको चाहिँ ल साथीहरू, मकै पिनेर मकैको भात खाएको हाम्रो मकैहरू चाहिँ। अनि साथीहरू, अनि के गर्दै हुनुहुन्छ, के छ हालखबर? अनि हाम्रो खाङबा जेमु युट्युब च्यानलबाट त भिडियो कम्ती कम्ती आउँछ हौ साथीहरू, म भ्याउँदिनँ, अनि भिडियो बनाउनै भ्याउँदिनँ, अनि नानीहरू स्कुल पठाउनुपर्छ, अनि घरमा पनि त्यस्तै हुन्छ, धन्दा सन्दा गर्दा ओर्दा के गर्दा भिडियो बनाउनु भ्याइँदैन। आफूसँग फेरि साधन छैन कि सबैभन्दा ठुलो। अनि साधन नभएपछि हामीले के गर्ने त साथीहरू? अनि साधन हुँदा पो एक ठाउँ राख्यो, अनि हामी सबैले काम चलाउनु मिल्थ्यो, तर साधन छैन। त्यही भएर हामी चाहिँ अब मोबाइलै चलाएर हिँड्नुपर्छ, कहिले बत्ती हुँदैन, कहिले के हुँदैन, त्यस्तै छ दुःख सुख साथीहरू। अनि आज चाहिँ म त्यस्तै एकछिन मकै निफोन्छु अनि सुत्ने हो साथीहरू। म सकेको छुइनँ, गाह्रो छ मलाई जिन्दगी चलाउनु भनेर भन्नु नमिल्ने। आजकल अलिक सन्चो छैन, त्यही भएर मात्रै हो, नत्र भने म हरेक कुरामा सक्छु के। म त ठुलो जस्तो काम पनि गर्ने मान्छे, अब सन्चो छैन, सक्दिनँ, अलिक सकेको छुइनँ। मेरो कान्छा छोरा आउँथ्यो, बोल्थ्यो, आएन के साथीहरू, खै कता गएको छ। अनि बेलुका बेलुका भयो साथीहरू, अब यस्तै छ। हामी त अब हाम्रो यस्तो छ है। तपाईँहरूलाई पनि अर्डर चाहियो भने माग्नु है त। यस्तो यहाँनिर हाम्रो मम्मीको के भन्छ, यहाँतिर त गाउँघरमा त ओजी भन्छ कि, अनि इस्टाकोट चाहिँ छैन, ओन्जी इस्टाकोट पनि सिलाउनुहुन्छ मामुले चाहिँ, मम्मीले चाहिँ, तर यसपालि चाहिँ ओन्जी मात्रै सिलाउनु भएछ, इस्टाकोट अब पछि सिलाउनुहुन्छ होला। हाम्रो गाउँघरको लुगा यस्तो छ नि साथीहरू। भोलि पर्सि अर्को अर्को भिडियोमा देखाउँछु साथीहरू। अर्को अर्को भिडियोमा पनि देखाउँछु साथीहरूलाई। ए, मेरो छोरा हाई भनिदिनु। हाई साथीहरू भन्दैन। खै हाई गाइज भनेको छिटो।
हाई भन्नु अरे हौ, हाई भन्न, आडा भन्न।
साङ्गे साङबाई त बोल, एकचोटि बोल्दै त यहाँ।
म त हाई मात्रै भन्छु।
छिटो। हाई साथीहरू भनिदिनु।
म त बोल्दिनँ।
म त मासु भात खाँदैछु भनिदिनु।
म त मासु भात खाँदैछु।
मासु भात।
कस्तो सिकाएर मात्रै बोल्ने हो। खै भनेको अनि हाम्रो यो युट्युब च्यानलमा सेयर सब्सक्राइब सबै गरिदिनु, हामीलाई माया गरिदिनु भनेर भन्दैनस्? भन्दैनस्? भन्दै त नानी।
म त भन्दिनँ।
होइन, भन्दै त।
लजायो।
गाइस मात्रै भनेर हुन्छ।
टासी छिटो
युट्युब च्यानल होइन, हामीलाई माया गरिदिनु ल भनिदिनु।
के भरे खोज्छु?
म झत्तेलाई भन्ने। माया गरिदिनु है भनिदिनु।
नभन्नु नानी।
मेरो भिडियो हेरिदिनु होस् भनिदिनु।
खै अहिले।
मलाई सबैभन्दा ज्ञानी बनाइदिनु होस् भनिदिनु।
अर्कोले त।
हस्। ल साथीहरू, भोलि पर्सि भेटौँला है भन्नु। भोलि भेटौँला भन्नु। अर्को भिडियोमा भेटौँला भन्नु।
अर्को भिडियोमा।
भेटौँ है भनिदिनु।
भेटौँ है।
साङ्गे नबोल्ने।
सबैजना देख्नु।
बोल त, एकचोटि बोल त।
हेलो।
साथीहरू भन्नु।
साङ्गुको दाँत चाहिँ छोटो छोटो छ है।
म अलिक बुढो भएको छु यहाँनिर, अलि उयो गर्ने गर्नु। बोल, बोल्ने, आफ्नो शब्द बोल त। तैँले बोलेको नि सबै ठाउँ सुनिन्छ नि त, अनि सबैले माया गर्नुहुन्छ लु भन्दैन त अनि एकचोटि एक शब्द।
यही भन्छ यो।
ल त साथीहरू, मेरो छोराहरू सबै लजाएर सक्यो। अब बिहे गर्ने बेला भएको होला नि त। लजाएर सक्यो साथीहरू। अब आजको लागि भिडियो यति नै गर्छु म, एन्डिङ गर्छु। अब मैले धेरै भिडियो बनाउन सकिनँ, म अलि अशक्त छु साथीहरू, यस्तै भयो। अब भोलि पर्सि म अलिक सन्चो भएको बेलामा भिडियो अलिक लामो लामो भिडियो हालिदिन्छु है त साथीहरू। आजको लागि एन्डिङ गरिदिन्छु है त साथीहरू। म त सन्चो नभएर यस्तो जाउरे, यो के भन्छ, यो झुत्रे जाउरेमा बसेको छु साथीहरू। यस्तै छ अब गाउँघरमा जति सफा गर्नु पर्दा पनि अब सकिँदैन त। अब भोलि पर्सि, भोलि फेरि अर्को भिडियो हाल्छु है त साथीहरू। म भोलि म के काम गर्छु अनि आजको लागि त अब यति नै हो। आज म दिउँसोको काम देखाउनु सकिनँ अनि मकै निफनेको पनि देखाउनु सकिनँ। अब यस्तै छ, क्यामेराम्यान छैन, आफूसँग साधन नभएपछि यस्तै हुन्छ साथीहरू। भोलि अर्को भिडियो हाल्छु है त साथीहरू। आजको लागि यति नै। ल ल ल साथीहरू, गुड नाइट। रात पनि रातिमा मैले भिडियो बनाएँ, भोलि म दिउँसोमा बनाउँछु। ल गुड नाइट साथीहरू भन्दै त नानी।
साथीहरू।
मेरो ठुलो छोरा त बोल्न लजाउँछ, तर माइला छोरा र कान्छा छोरा अलिअलि बोल्छ त्यो पनि। ल साथीहरू, अब भोलि भेटौँ ल। ल ल, गुड नाइट। भोलि भेटौँला है त साथीहरू।